यहाँनिर छौँ हो। यो चाहिँ कोरियाको नर्थ र साउथको दुइटै म्यापको रहेछ यो साउथ र नर्थ। यो तपाईँको लगभग यहाँबाट यो भागबाट चाहिँ हाफ, यो भागबाट यतापट्टि साउथ कोरिया हो भने यो खुट्टाको यहाँ यति भाग चाहिँ नर्थ कोरिया यति छ अहिले। तर यिनीहरू दुइटैले चाहिँ नर्थ साउथ दुइटै कोरियाले चाहिँ पूर्ण नक्सालाई, नर्थले पनि यो पुरै नक्सा हाम्रो हो भन्छ, साउथले पनि पुरै नक्साहरूलाई चाहिँ राखेको छ, आफ्नो नक्सामा समावेश गरेको छ। तर दुवै चाहिँ हाफ 38 देशान्तरमा जुन अमेरिकाले नक्सा कोरिदिएको छ जुन त्यहाँबाट चाहिँ रहेको छ। यहाँ चाहिँ अहिले चाहिँ अलिकति झरीझरी परेर हो, विभिन्न प्रकारको स्टलहरू राखिएका हुन्छन्। आज चाहिँ खाली रहेछ यो ठाउँमा, विभिन्न सामानहरू प्रदर्शनीमा राखिएका हुन्छन्। आज चाहिँ खाली रहेछ, खुल्ला रहेछ।
주말에 이번에 안녕하세요. 주말부터 합니까? 내일 모레 모르겠어? 내일 모레. 이게 연휴 같잖아. 이게 한 5일간 4일간. 그러고 막, 내일 모레 토요일부터 계속 토, 일, 월, 화 계속 쉬잖아. 그래서 6일까지. 응. 그러니까. 하고 막, 야, 이거 천안에 명물들 다 와가지고 사람들이 많이 찾을 거 아닌가. 그럼 양쪽에 딱 해가지고 먹자판 다 자기 고향 거 다 나오겠네. 먹자 판매하겠네.
त्यही त भनेको त नि, जसरी पनि आउँछ भनेदेखि हेर्न मन अरूलाई मन छ कि छैन, ल आइदिउँ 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 आइदिउँ।
토요일날 한 번 오던데 그거.
यहाँ आइसक्रिम खाइरहेको थियो पहिला झरी गर्मीमा। यता माछा पकाएर पनि छ होइन, माछा छ है।
यहाँ माछा छ, कलर कलरको माछा छ हौ, कलरफुल माछा हेर्ने यहाँ गयो।
कलर कलर।
मुनवा उहिम
아, 피아나 이제.
한국 उइजङसिन मुनवा उहिम भनेर लेखेको रहेछ।
이게 끝났어.
हामी यो फुलमा फोटो खिचेको छैन, यो फुल अहिले फुलिसक्यो कि मरिसकेको छ?
फुलेर झर्न लागिसक्यो।
यहाँ चाहिँ कोरियाको झन्डाहरू राखिएको छ, प्रशस्त मात्रामा राखिएको रहेछ।
उहाँ त्यो तिनीहरूको हामी त्यस्तै ठाउँमा खुल्यो खिचेर गएको थियो, अस्ति आएको थियो क्या नोटिफिकेसन।
जाडोमा केही नहुँदो रहेछ नि त यहाँ। जाडोमा केही नहुँदो रहेछ, केही
थोक्रिप खिन्यमगन
के हेर्ने है पुगिसकेको ठाउँमा त।
इन्फर्मेसनहरू राखिएको रहेछ यहाँनिर।
यहाँसम्म आएर फर्क्यो हामी उता गयो।
이거 몇 시까지 관람이야? 6시?
बन्द हुन्छ।
6시는 금방인데?
2 बजेसम्म ओपन होइन त।
6시까지 나가라고? 들어오면 된다는 거죠.
4 बज्दैछ हौ, 3:30।
응. 좀 한 30분, 6시 반이면 공사를
जाउँ न, सरले क्यामेरामा कैद गरिहाले, त्यो भइगयो नि। होइन सर?
दाइलाई देखाइदिने।
완전히 그냥 이제
रुचि
दाइलाई देखाउने भने अनि सेल्फी आफ्नो बनाउने के
यसो बोल्नु केही।
भरे हेर्दै गयो हेर्दै गयो, खोइ म त आउँदैन।
र साथीहरू, यो चाहिँ थोक्रिप खिन्यमगन हो। तपाईँहरूलाई मैले अघि पनि भनिसकेको छु। यहाँ चाहिँ प्रशस्त कोरियाको झन्डाहरू चाहिँ राखिएका रहेछन्। यहाँभित्र चाहिँ विभिन्न खालका स्मारकहरू, स्तम्भहरू, पहिला युद्धमा प्रयोग गरिएका विमानहरू भित्र राखिएका छन्। यहाँ चाहिँ अहिले कोरियनले भनेअनुसार बेलुकाको 6 बजे चाहिँ बन्द हुन्छ यो खिन्यमगन। अहिले हामी लगभग लगभग 4:30 जति बजिरहेको छ। साथीहरू, यो चाहिँ यो पार्कमा आउनुको लागि कुनै शुल्क लाग्ने छैन, निःशुल्क हो। ठुलो पार्क रहेको छ। समय हुँदाखेरि आउनु होला। यो चाहिँ थोङनामको छुङनाम प्रान्तको छनान्ची थोङनामकोमा रहेको छ। अत्यन्तै राम्रो यो पार्कमा आएर एकचोटि आफ्नो अनुभवहरू लिनुहोला भन्न चाहन्छु।
हुने यति भन्दै अरू केही छ कि? ल के भइरहेको त्यसोमा।
यहाँ हाम्रो दोलखाको साथी हुनुहुन्छ, उहाँलाई चाहिँ यो दोलखाको सैलुङमा रहेको अत्यन्त राम्रो चौर जस्तै लाग्यो अरे। माथिको बादलहरू हेर्दाखेरि पनि त्यस्तै लाग्यो भन्ने कुरा साथीको रहेको छ। भ्याइहालिन्छ नि।
पछाडि अनि भित्रभित्र छ क्या
त्यो विमानहरू भएको चाहिँ कतापट्टि हो त विमानहरू?
विमान भएको यहीँ छ, विमान भएको यही मुनि पछाडि
उति छ त।
ए फाइटर विमानहरू पनि रहेछ त्यहाँनिर पहिला प्रयोग भइएका।
त्यसको भित्रभित्र खै त्यो सब चिज संरक्षण गरेर आएको।
हाम्रो गाइड हो नि,
यहाँ हाम्रो
म पनि आएको यहाँ 5 वर्ष भइसक्यो
पुरानो दाई हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो लोकल गाइडको रूपमा नियुक्त गरेका छौँ।
म अहिले आएको हो।
थोक्रिप खिन्यम ग्वान भनेको चाहिँ तपाईँको खिन्यम भनेको एउटा सम्झना चिनोहरूको रूपमा चाहिँ बुझिन्छ भने ग्वान भनेको चाहिँ आलय जस्तो सङ्ग्रहालय अथवा सम्झनालय भन्ने बुझिन्छ। थोक्रिप भनेको चाहिँ ठाउँको नाम या अथवा केही होला यसको विशेष अर्थ।
यही केटीले सुरु गरेर हो उनकै केटी
यही केटीले सुरु गरे हो क्या, ऊ पृथ्वीनारायण शाहको जस्तै पढाएर बस्नु।
17 वर्षको उमेरमा आन्दोलन सुरु गरेर 19 वर्षको उमेरमा मारिदिएछ क्या जापानले।
यो थोक्रिप अहिले दाईको भनाइअनुसार चाहिँ यो थोक्रिप नाम गरेकी एउटा किशोरीले 17 वर्षको उमेरमा जापान विरुद्धको आन्दोलन सुरु गरेको र 19 वर्षमा चाहिँ जापानिज सैनिकहरूद्वारा विभत्स हत्या गरिएको भन्ने कुरा बुझिएको छ।
दाइको इन्टरभ्यू ल्याउ न हौ।
दाई, यो सङ्ग्रहालयको बारेमा दुई शब्द के राखिदिनुहुन्छ कि?
बिर्स्यो हो मैले,
बिर्सिनु भएको भर्खरै त भन्नुभएको थियो त उहाँ किशोरीको बारेमा, यो आन्दोलनको बारेमा विशेष केही कुरा राखिदिनु न।
यहीँ लेखा छ हो, पढ्नु यहीँ पढ।
यसरी चाहिँ तपाईँको यहाँ माथि स्मारकमा देखिएको छ कोरियाको झन्डा बोकेर जापान विरुद्धको आन्दोलनमा चाहिँ युवा, किशोर किशोरी, वृद्ध वृद्धा केही नभनिकन आन्दोलनमा सहभागी हुनुभएको थियो। यो जुन किशोरी चाहिँ उहाँ राजाको छोरी हुनुहुन्छ जस्तो छ। यहाँ विशेष कुराहरू लेखिएको छ, समय अभावको कारणले गर्दा सबै कुराहरू तपाईँलाई बताउन असमर्थ छु म। नमस्ते गरेर welcome नै गरिएको रहेछ।
पशुपति मन्दिर पनि छ।
पशुपतिनाथ जस्तै देखिने खालको यो कुन शैली भन्छ यसलाई, प्यागोडा शैली कि समथिङ त्यस्तै के स्तूप शैली भन्छ कि के भन्छ त्यस्तो रहेछ।
यहाँबाट भित्र नि माथि माथिसम्म रहेछ मानिस।
लामो एरिया छ।
यो त बिहानै 10 बजीदेखि आउनुपर्ने ठाउँ रहेछ, बिहानै 10 बजीतिर आउनुपर्ने ठाउँ रहेछ।
बल्ल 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 यतिको लुगा लाउने बनाएर हिँडेका नि।
न त कट्टु र टी सर्ट लाएर हिँड्छु भनेको छ होइन।
यहीँ आउनु कटुमै आउँदा पनि भइहाल्थ्यो यहाँ आइदिनु।
कट्टुमै हिँडेको। पुगालो।
अलिक जाडो हुन्छ नि अब त।
बन्द भइसक्यो त। आज त पानी परेको थियो, खासै घुम्ने उयो थिएन।
जाडो जाडै रहेछ, धन्न ज्याकेट लाएर आइएछ, नत्र त चिसोले त ठिङ्गुरी आउने रहेछ नि।
यहाँदेखि यस्तो यस्तो छ घुम्दा घुम्दा गर्नुपर्छ हौ।
के छ यो यस्तो टिभी हो क्या हो? रियालिटी टिभी जस्तो नै छ।
मलाई धेरै नै आउने
के बोल्नु सर देखाइदिन्छु।
दक्षिण कोरिया र उत्तर कोरियाको समग्र मिलेर बसेको भन्ने लोगो पनि रहेछ।
खै त खासै केही देखेन त यहाँ।
아까 저 앞에 전면을 찍어야 있어.
그 찍은 거 보내줘.
अझै कस्तो अगाडि आउनु पाएको भए चाहिँ पुरै ढकमक्क हुन्थ्यो।
हाल्नु पर्थ्यो नि यार। कृति नाइ भ्लग बनाएर यस्तो सेतो फुलमा ढकमक्क। यो हो नि त, के फोटो नि खिचिदिउँ?
है फोटो परेन, भिडियो नै काम पर्यो। युट्युबमा हाल्ने हो भिडियो,
ए
जीवन त भयो नि त।
अगाडि अगाडि
सेरो उनारा इस्टाब्लिसिङ अफ न्यू कोरिया भनेर रहेछ।
बैठक बसेको हो त।
तत्कालीन नेताहरूले बैठक बसेको कुराहरू रहेछ।
나가라고.
फोटो खिच्न नपाइने के हो? तत्कालीन सम्झौताहरू यताउति लेखेको रहेछ यहाँनिर चाहिँ।
फुट्न गयो
फोटो नखिच्नु भनेको के हो?
होइन, फुट्न
त्यस्तो त काहीँ पनि लेखेको छैन।
किन खिच्नु
이제 들어오는데 나가라고요?
तत्कालीन पत्रहरू जस्ताको तस्तै राखिएको रहेछ।
오전 9시 30분부터 오후 6시까지이며 폐관 시간이 다 되었으니 서둘러 관람해 주시기 바랍니다. 미처 관람을 다하지 못하신 관람객께서는 다음 기회에 다시 한번 방문해 주시기를 바라며 항상 가정에 행복과 평온이 가득하시기를 바랍니다. 안녕히 돌아가십시오. 감사합니다.
तत्कालीन आन्दोलनमा मुख्य भूमिका निभाउने व्यक्तिहरू राखिएको रहेछ यहाँ चाहिँ। यहाँ हुनुभएका महानुभावहरू जुन फोटो तस्बिरमा देखिएको व्यक्तिहरूले महत्त्वपूर्ण भूमिकाहरू निभाउनु भएको थियो। देख्न सक्छ यो लिखितहरू सम्झौताहरू जस्ताको तस्तै राखिएको रहेछ। तत्कालीन आन्दोलनको यो चाहिँ रियल भिडियोहरू हो, यो तस्बिरहरू।
끝났어. 나가야 돼. 저 앞에 입구에서 한꺼번에 단체 사진 한번 찍고 가게.
आफ्नो इतिहासलाई एकदम राम्रो तरिकाले लिपिबद्ध गरेर राखिएको रहेछ। यो चाहिँ राम्रो लाग्यो यो देखेर मलाई, ताकि भोलिका सन्ततिहरूले आफ्नो इतिहासहरूको बारेमा राम्रोसँग जानकारी पाउन सकुन्। जब कुनै पनि देशको इतिहास भावी सन्ततिहरूले बुझ्दैनन् भने त्यो देशको एउटा सामरिक विषयहरू लोप भएर जाने गर्दछ। यसै कारणले आफ्नो इतिहासहरू जस्ताको तस्तै भावी सन्ततिहरूलाई बुझाउनु पनि एउटा राम्रो काम हो। यहाँ चाहिँ विभिन्न प्रकारका कार्यक्रमहरू हुँदाखेरि यहाँ बसेर कार्यक्रमहरू गर्ने हेर्ने ठाउँ जस्तो छ।
법원에서 그냥 막 등기로 막 오고 그랬어. 나한테도 오고 가다 보니까 그랬더니 알고 봤더니 이거였더라고. 연금 때문에.
यहाँ त धेरै मान्छे अटाउने रहेछ है बसेर हेर्नलाई। यो काठ होइन, यो प्लास्टिकलाई मिसावट प्लास्टिक बनाएको हो, काठको आकृतिमा।
त्यो काठको त होइन।
यहाँ कार्यक्रम गर्ने, यहाँ मान्छे बसेर हेर्ने होला क्या। स्टेज त्यो हो होइन,
सिक्ताङ पनि रहेछ त नि।
भूतहरूलाई खुवाउनु
यहाँबाट भित्र गयो जापानको आन्दोलनको बारेमा अनि कसरी जापानले कसरी दमन गरेको थियो, कसरी चाहिँ यहाँका बासिन्दाहरूलाई चाहिँ नि दमन गरेको थियो, लुटेको थियो, बलात्कार गरेको थियो।
सुरु भएको चाहिँ कति सालदेखि अरे दाइ?
1910मा जापानले कब्जा गरेको हो कोरिया।
यहाँ शासन गरेको चाहिँ 1910मा
1910देखि सुरु गरेर 1945मा छोडेर गएको, 47मा स्वतन्त्रता प्राप्त भएको।
होइन? स्वतन्त्रताको लागि चाहिँ कहिलेदेखि चाहिँ आन्दोलन चाहिँ सुरु भएको?
आन्दोलन सुरु गरेको 1919 सान तेस्रो महिनाको 1 गते।
19देखि? 1 गतेदेखि सुरु गरेको।
थुक्रिप मानसिंह भन्ने छ नि, सामिल जल छैन, सामिल जल त्यही हो क्या।
सुरु गर्ने चाहिँ त्यो आन्दोलनको जुन नेतृत्व गरेर सुरु यो मुद्दा उठायो नि, त्यो चाहिँ को अरे त्यो लेडी नाम चाहिँ?
नाम चाहिँ बिर्सेँ मैले,
नाम चाहिँ बिर्सिनु भयो।
थोक्रिप नै हुनुपर्छ, त्यही भएर थोक्रिप भएको हो कि।
होइन थुक्रिप होइन, त्यो थुक्रिप चाहिँ स्वतन्त्रतालाई चाहिँ थुक्रिप भने हो नि, स्वतन्त्रताको लागि लडेको चाहिँ थुक्रिप भयो होइन।
कति
त्यसको नाम चाहिँ के हो, के नुना भन्छ रहेछ,
वर्षपछि अनि उसको यो हत्या
이거 이렇게 큰
त्यसको नाम चाहिँ बिर्सेँ मैले।
जापानले हत्या गर्यो भनेको होइन?
건물 볼 수가 없어. 이거 고궁.
कति पछि अनि हत्या गर्यो भनेको होइन?
हत्या गरेको चाहिँ 19मा आन्दोलन सुरु गरेर, 19 17 वर्षमा आन्दोलन सुरु गरेर 17मा समातिहाल्यो, 19मा मारिदियो।
ए 2 वर्ष चाहिँ उनीहरूको नियन्त्रणमा राखेर 2 वर्षपछि मारिदिएको।
요거는 우리 세대의 건축은 아닙니다.
हस् त दाइलाई यति जानकारी दिनुभएकोमा
우리 세대의 준 것 같아요.
ए उहाँ रेकर्ड गरे यहाँ भन्न लागेको नि।
धेरै धेरै धन्यवाद।
धन्यवाद छ दाइलाई यो कुरा विस्तृत विवरण राम्रोसँग बुझाइदिनु भएकोमा र यो कार्यक्रमलाई चाहिँ नि प्रस्तुत गरिदिनु भएकोमा सुमनजीलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम प्रस्तुत।
हाम्रो क्यामराम्यानलाई पनि धेरै धेरै धन्यवाद। यति जानकारी चाहिँ तपाईँको क्यामेरामा कैद रेकर्ड गरिदिनु भएकोमा।
हाम्रो रमेश प्रधानजीलाई पनि म दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। उहाँको दुई शब्द सुनौँ न त।
मेरो दुई शब्द केही छैन। 1 2 1 शब्द 2 शब्द। म गजुरेल सरलाई
मेरो समर्थन,
मेरो समर्थन।
समर्थन अध्ययन गरेर समर्थन गर्ने गर है।
अगाडि बिग्रिन्छ।
ल्याप्चेलाई गाह्रो पर्छ अरे क्या कहिले काहीँ फेरि।
बरु ओ आइएससीले त यार गाई खाएको खाइरहेको भए त थाहै हुने रहेछ नि यार।
कहाँ हो?
नेपालमा सब पढाउँथ्यो अरे, अनि खाइरहेको भए अहिले थाहै हुने रहेछ।
कतिवटा मुद्दा बनायो, सबै थाहै हुने भयो अब।
माडसाप हुन्थ्यो, माडसाप।
अब त्यसै भनेर फिर्ता पठायो होइन
बिना आन्दोलन गरे है जापान। तिनीहरू के थाहै हुने मात्रै उयो छ त।
है।
अन्त त्यही हो,
अब उनीहरूको त्यही हो, थाहै हुने मात्रै हो, नत्र विद्यादेशको लागि बच्चाहरूको लागि के माग लिएर आएको हुन्थ्यो त्यो तिनीहरू आफू खाइ पनि अनि देश लुट्ने, नपढाउने, अनि आफू निजी लगेर आफू बच्चा निजीमा लगेर पढाउने, अनि गरिबका
नपढाउने विद्यार्थी 48%
यो भनेको आन्दोलनको तेजलाई
बच्चा बालमा
कति पर्सेन्ट पास गराउने?
दर्शाउने खालको जस्तो देखिएको छ यो स्मारक।
48। के को लागि तल पढाउने? 48 पास गर्न भन्छ केपी आफैको नम्बर चाहिँ 28 आएको,
काम
आफू उसको काम गर्नु हेर्दाखेरि 28 आएको नम्बर, आफू चाहिँ 28 नम्बर लिएर बस्नु, सबै चोरी चोर हो कि आफू गएको नगर्ने। अब केपी ओलीको चाहिँ नम्बर कसरी 28 मात्रै आयो होला?
के चाहिँ गरे हौ?
कुलमानको चाहिँ फेरि 0।
जिरो, कुन भनेको जिरो।
यस्तो देश छ कि ओ आइसी हाम्रो देशको के
अहिले नाफामा भएको घाटा भइसक्यो अरे 5 अर्ब कति भन्ने थियो त होइन?
5 अर्ब घाटा होइन, ऋणमा चाहिँ।